यहाँनिर घर बढाउँदैछ होइन। आज चाहिँ एकदम भन्दा पनि एकदम बेसी हतार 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 हो। यहाँ चाहिँ सालो बहिनीहरूले पाल लाउनुको लागि बनाउँदैछ।
दुईटाले पुग्छ होला हौ, डबल गऱ्यो भने।
यो पाल चाहिँ यहाँनिर लाउने, यो पुरा फाटिसक्यो कि यसलाई एक्सचेन्ज गर्नुको लागि चाहिँ यो लाउँदैछ। जानु न हौ, आया सरापे क्या हौ, तार निकाल्नु पर्दैन भाइ।
यसले डबलले पुग्छ भने किन भनेर उहाँ हुँदैन एकपट्टि।
यहाँ बनाउँदैछ। आज पुरा हतार छ क्या, सबैजना कालिम्पोङ जाने अरे, कसै कता कसै कता, त्यही भएर चाहिँ। अनि म चाहिँ यहाँ घर बढाउँदैछु हो। सेक्सीमा भेटौँ त्यो पाल लगाइसकेर ल। पुरा उयो भएर छ नि त्यहाँनिर, नभएर नभएर त्यतिकै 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 भएर।
लुगा लाएर हल्लाउँछ पुरा भूत हल्लाउँछ।
ल
पक्र न
ल गाइस, आजदेखि चाहिँ यहाँ हाम्रो बहिनीको
रित्तो हल्लाउनु।
यसो खुट्टा पनि चारवटा पक्रिनु।
अँ
कोक्रो चाहिँ कस्तो अरे नियम भनिदिनु त राजु त,
ऊ बाजेलाई सोध्नु।
कस्तो अरे बाजे बत्तीमाहरू कोक्रोको नियम को हलाउँछ अरे।
के चाहिँ कोक्रोको नियम के र अब?
ल यसो बाजेले।
खासमा त अब बित्तिकै गरेर मात्रै गर्नुपर्ने हो नि त।
अब बाजेले फुकिदिन्छ सबै कोक्रो गुन्डु हल्लाएर त्यहाँनिर
ए यहाँ मुनि रहेछ त अन्त यस्तो के लगायो भने
यहाँनिर चाहिँ पहिला अब कुकुर बिरालो केही हुन् त्यसलाई हलाउनु पर्छ अरे हो।
गद्दा छ हो,
हामी चाहिँ गुन्डुलाई चाहिँ हल्ला जस्तो गरेर चाहिँ म चाहिँ
नानीहरू सुताउँदा चाहिँ प्लास्टिकहरू
नभए यो गद्दा उयो हुन्छ नि।
थिएन नि, के पिसाब गरेर फेरि
यहाँबाट चाहिँ सालो बहिनी काम गर्दैछ।
कलेज गएको अन्त यिनीहरू अन्त क्याम्पसमा छोडिरहेको होला नि।
जेठु है, है जेठु है तपाईँ जेठु होइन, जेठु सालो भेना दिदी चाहिँ यहाँ भाँडा
बेन सालो भन्दा पनि यहाँ तितेपाती पो अलिक लगाएको छ त।
हजुर हुन्छ।
धुँदैछ। हाम्रो चाहिँ यहाँ कोक्रोमा अलिकति फुकफाक चलिरहेछ।
अझै अक्षता ल हातमा ल्याइदिनु अक्षता।
गाइस हामी नेपाली भएपछि यति त गर्नै पर्यो, हाम्रो विश्वास हो यो चाहिँ।
कन्देन हेर्न ल।
बहिनीलाई चाहिँ यहाँ लुगा फेरिदिँदैछ। नानीको बाजे सालो बहिनीले चाहिँ भित्र बनाउँदैछ, हामी चाहिँ यहाँ बाहिर छौँ अहिले। हजुरहरूलाई कोक्रो कतिको मन पर्यो कमेन्ट गरेर भनिदिनुहोस् ल। कलर चाहिँ यसले रेड ल्याइदिएछ, पिङ्क खोजेको पिङ्क पाएन अरे हो। पिङ्क चाहिँ थिएन र होइन
त्यो डोरी हालेर त्यसरी हल्लाउन भन्छ।
कोक्रो, पिङ्क हो, पिङ्क कलर।
यसरी गरेर यस्तो मैले उछालिदिएको थिएँ कि भाउजू यस्तो गरेर घोप्टो बुझ्दै चाहिँ नाकै पारिदिएको।
गुन्डु हल्लाउनु पर्ने, ओइ फाटाउँछ गुन्डु,
ओइ गुन्डु बस त्यहाँ बस।
ल ल
खै हल्ला ल ल
भयो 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 त्यति भए त भयो। ल अब बहिनी चाहिँ
भत्काएन काट्यो त्यसले।
भत्काउँदैन भत्काउँदैन।
बहिनी यो तान त मुनि
ल छिटो यसलाई जाडो भइसक्यो
उल्टा भएन, मङ्की त उता फर्केछ।
ब्ल्याङ्केट
ब्ल्याङ्केट।
अब चाहिँ आइ गर्ने
ल हाम्रो बहिनी चाहिँ अब फर्स्ट टाइम कोक्रोमा झुल्न आँटेछ।
केही हुँदैन, केही हुँदैन, सबै गरेको छु।
सिरनी लगाइदिएन भुन्टीलाई
कहाँ त्यो बोकिने तैँले चाहिँ अन्त
उल्टा आउँदैन सिरानी।
यही पना
बहिनीको मादल खोइ, मादल
उहिले त अब 10 रुपियाँ भने सानो खुर्मीहरू राखिदिनु पर्ने छोरीहरूलाई हो।
छैन नि उयो खुर्मी छुरी सानो लगाइराख्नु, छुरी र सानोको खोर।
त्यो सिँगाने खोर त हलाउँदा के क्यान्द्राङ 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 बत्नुको लागि पो लगाएको त।
अन्त त त्यसको रखै छ एउटा उहिले बाजे बोजूले गरेको त्यस्तो उयोहरू
अब यहाँ झुन्डाउनु
त्यो छेद लाग्दैन नि मजाले, बाख्रालाई एकदम लगाइदिनु हुन्छ नि त्यो त।
अन्त तर ल
ल
वरिपरि लुगा अलिक चेपिदिनु ब्ल्याङ्केट।
स्वर निस्किने भए पो अनि चाहिँ गर्दा।
अब उहिलेको जस्तो सेपताप छैन, नानीले त चकचकाउँछ जिउहरू नुहाइ छैन होला, अन्त जिउ लुगा फेरेको फेरेको गर्नु
मुसी दिँदैछ नि बाजे,
आमा चाहिँ लु हल्लाउनु पर्यो,
मेन त तेल सेक्नै पर्ने हो नि त
हल्लाइदेऊ अरे हौ।
हल्लाइदिइहाल्नु।
हो है।
नि।
हल्लायो खोइ हल्ला है गरेको अन्त।
त्यो त ल प्रेमको नानीलाई भन्दा भन्दा सेकेर अहिले हेर त, आम्मामा सानो दरबङ्गे भइगयो।
साइड साइडमा लगाइन्छ नि।
चाहिँ ऊ अनिउले लुगा धोइदिँदैछ बहिनीको हो, नजानेर खत्तम सुकाउनु। यहाँ चाहिँ हाम्रो बहिनी सुतिरहेको छ। म कहाँ भयो बहिनी? यिनीहरू चाहिँ जान आँटेको छ। अब चाहिँ जेठो ज्वाइँ,
जेठो ज्वाइँ जेठो ज्वाइँ सालो सालो
जेठो ज्वाइँ, जेठो ज्वाइँ, यहाँ बत्तीम सबैजना जानु भइसक्यो। आज सब भोलिको लागि सपिङ।
अगाडि एकजना ढ्याप्रो बस्छ नि है।
गाडी त नेच्याक्कै भएन रविना।
पान चाहिँ ल्याउनु नबिर्स है, अरू बिर्स्यौँ पान।
फोन गर्दै गर्नु, सामानहरू बिर्सिन्छ। पान
ल
ज्वाइँले के भन्दैछ? ए
हावाको नि उसको त्यहाँ
किन
त भइहाल्छ, आज मङ्गलबार हो नि त।
कति रहेछ?
आहा लु नयाँ तौलिने लिएर आएछ।
150 55 ग्राम। ए
ओ मिनी लिएर आएछ नि त।
होइन, एक पावा ज्यादा त्यो भाँडा।
त्यो टाउको चाहिँ किन लगाएको अन्त? त्यसले गर्दा 200 भएको। त्यो टाउको निकाल
अ भैया यसमा कति केजीसम्म तौलिनुहुन्छ? 10 केजी जान्छ?
है, टाउको लगायो नि त अन्त 200 त।
त्यो काटेको उयो भाँडाको
भैयाले नयाँ आज तौलिने लिएर आएछ कि। आमा
उसको भाँडामा तौलिलेमा खुन पर्छ भनेर पोलिथिनले पोको पारेको कि होला नि त्यहाँ चङ्को।
चङ्खो है।
पानी पनि
म चाहिँ उयो घर पुस्दैछु हो।
ल्याइदिउँ पानी कि पर्दैन?
यो चाहिँ बहिनीको लुगा।
नदेखा।
यहाँ चाहिँ लुगाहरू धुँदैछ। हाम्रो बहिनी चाहिँ घाममा सुतिरहेछ। ऊ चाहिँ लत्थालिङ्गै भएर म सफा गर्दैछु हो। सफा गर्दा गर्दा पनि पैसा पनि यति दिवानभित्र चाहिँ राखिदिउँ भनेको त कता कता के के लगायो राख्दा। यो चाहिँ भोलिको लागि रोयल च्यालेन्ज, भोलि हुन्छ च्यालेन्ज।
तेरोमा राखिराखेको
उहीँ राख्न च्यालेन्ज। कति बोतल छ नि ल। यो फेरि के हो?
ब्लेन्डर ब्राइट
ब्लेन्डर ब्राइट दुईवटा अझै थियो एक बोतल। अनि welcome back to my channel, फेरि पनि स्वागत छ हजुरहरूलाई आजको अर्को भिडियोमा। र मैले चाहिँ अघि अनुहारहरू देखाएन होइन, किन भन्दा चाहिँ यत्रो डेन्जर गऱ्याङ गऱ्याङ भइरहेको थियो नि त।
के भयो अरे?
अन्त अहिले चाहिँ मैले देखाउँदैछु। सो अहिले चाहिँ म यहाँ आएको भोगिरहेको छु होइन। अन्त म चाहिँ अब 12 बजी खाना बनाउन आँटेको, 12 बज्नै आँटिसक्यो, ढिलो भइहाल्यो त। के गर्दा के गर्दा यहाँ उसले चाहिँ सुत्केरीको लागि सब्जी बनाउँछ। सुत्केरीको त यस्तो यस्तो सादा बिटको सुप, एकदम सादा खाना खान्छ नि त भाउजूले हो। अनि यहाँ चाहिँ हामीले यसरी गरेर यो पाल पनि लगाइदिइसक्यौँ। यतिको भयो त चलेका। अब चाहिँ म यहाँ के बनाउनु आँटेको छु भन्दा यो डल्लै बनाइदिनु, फ्राई गरिदिनु।
कोही छैन जस्तो
माछा रहेछ अघि राखेको, यसलाई फ्राई गर्नुपर्छ। अब भिडियो चाहिँ गाइस कस्तो हुँदैछ थाहा छैन मलाई पनि हो, यताउता भएछ। यहाँ बोजू भाउजू दिदी त्यो खाने बेलामा मात्रै हालिदिन्छ।
जुवानो खोइ बहिनी, माथिबाट हाल्नु हुँदैन?
अहिले खाने बेलामा
के हुन्छ माथिबाट हाल्यो भने?
त्यही माथि बेला खाने बेलामा हाल्नुपर्छ।
होइन, अहिले हाल्यो भने के हुन्छ?
अहिले भयो भने खान्छ नि त। जुवानो र मेथी छ कि
अघि मेथी हाल्नु।
चाहिँ यहाँनिर माछाको ग्रेभी बनिँदैछ हो। अनि यहाँनिर चाहिँ मैले माछा फ्राई गरिसकेँ। अनि भित्र हेर्नुहोस् ल मैले के बनाएँ। यो चाहिँ अस्तिको दिनै राखेको कि त्यतिकै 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 भइरहेको थियो नि त। यो चाहिँ किनेमाको अचार हरियो खोर्सानीसँग हो, एकदम पिरो बनाएको छु। र अब चाहिँ माछा पनि अब त्यो फ्राई भइहाल्यो, एकैछिनमा भइहाल्छ उमाल्यो भने हो पक्कै। सो म चाहिँ भात खाने अब सबैजना आएर 1 बज्न आँटिसक्यो। आजकल पुरा खाना खानु लेट हुँदैछ क्या, यताउति के गर्दा।
आजको भिडियो चाहिँ हेर्नुहोस् होला हजुरले। अब भोलि चाहिँ के हो भन्दाखेरि अहिले चाहिँ भनिराखिदिन्छु। भोलि चाहिँ हो सम्धिपान। सो हाम्रो घरमा चाहिँ भोलि सम्धिपान छ। उता भाउजूको सन्तानहरूबाट चाहिँ भोलि एक गाडी सम्धिनीहरू आउनुहुन्छ। अनि यहाँनिर चिनाजाना हुन्छ होइन। हाम्रो चाहिँ पहिला गरेको थिएन नि त दादा र भाउजूको, किन भन्दाखेरि चाहिँ अब दादा भाउजू पनि ठिकै ड्युटी जाने भयो, अन्त त्यतिकै त्यतिकै भइरहेको थियो। अब फेरि सम्धिपान गर्नैपर्छ अरे भनेर चाहिँ भोलिको लागि रेडी हुँदैछ। र भोलिको भ्लग चाहिँ हेर्नु नबिर्सिनुहोस् होला कस्तो हुन्छ सम्धिपान। मैले अहिलेसम्म देखेको पनि छुइनँ, मेरो फर्स्ट अब भोलि हेर्नु, म चाहिँ भोलि फर्स्ट हेर्छु होइन। अनि त्यही हो साथीहरू। सो आज चाहिँ के के गर्छ भन्दाखेरि चाहिँ अब के के सामानहरू लिएर आउँछ त्योहरू देखाउँछु। अनि बेलुका के के काट्ने भन्दै थियो, सुँगुर मासु के केहरू लिएर आउँछ होला, त्योहरू पनि देखाउँछु ल। आगो पनि कराईबाट बाहिर निस्किसक्यो, यस्तो बेसी हतार भइरहेछ कि म। हामी चाहिँ यहाँनिर नेल पलिस लगाउँदैछु होइन, काम साम सकेर म चाहिँ भोलि लागि यहाँनिर कुन चाहिँ कलर राम्रो छ भनेर चाहिँ, कुन चाहिँ कलर होला भनेर चाहिँ लाउँदैछु होइन।
लाज लाग्छ मान्छेहरूलाई।
गाडी आएको आएको गर्छ है अहिले पानीकोहरू हो। आमाले पनि लाउनु हुँदैछ भोलिको लागि, सम्झिनेर आउँछ अरे कि अलिक।
गाडी आएकै गर्छ नि भगवान् जाँदैछ।
उयो चाहिँ ऊ स्कुटी सिक्नु गएको अरे एक्लै। अहिले साइड लाउनु सक्छस् गाडी आयो भने? साइड लाउनु सक्छस् गाडी आयो भने? यहाँ आपा पनि मेहेन्दी सेन्दी लाएर बसिरहनु भएको छ। यो कुन चाहिँ कलर मन पऱ्यो मलाई उयो गर्नै सकिनँ, छुट्याउनै सकिनँ क्या। यो दामी लाग्यो कान्छामले गर्ने। कुन चाहिँ मन पऱ्यो आमा? कुन चाहिँ लाग्यो?
यो राम्रै छ हौ यहाँ त। अन्त अहिले निस्केको कलरहरू दामी राम्रो छ। उनीहरूले त
दामी छ है। हेर अन्त मेरो हात त कस्तो भयो त, यतिकै राख्नु
कलर कलरको दामी देखिरहेको छ। ओइ बहिनी गयो है,
गयो है।
किन सङ पारेको होला म त।
दाइ पनि गरिसक्यो होइन। अनि यहाँनिर चाहिँ नयुमा आछ, नयुमा र नयुमाको आन्टी।
अब भिडियोमा चाहिँ नगरे, भिडियोमा नगरे त
आन्टी अन्त केमा चाहिँ गर्नु भनेर रेडी भएको के हुन्छ हो।
भिडियोमा खिच यो फोटो।
अन्त नानी र उयो आएको छ, नानीले चाहिँ दामीको जामा लगाएको छ। रुको र हाँसेको चाल पाउँदैन नि। नमानेको हेर्नु नि, एकैपल्टमा चिनेछ। नयुमाको आमाले जिस्काउँदैछ,
ला उसलाई
थाहा छ नि त त्यहाँ पस्छ आमा भनेर।
अब यो होइन।
गर्नु त आउनुहोस्, गर्नु त,
ओ बहिनी बहिनी
आउनु आउनु अरे बहिनी। ऊ ऐचेला
कसले सिकायो?
कसले सिकायो भन्नु सिक्छ नि आफै। यहाँनिर चाहिँ सुँगुरको मासु आइसकेको छ। यो त अर्कै अर्कै सुँगुर हो क्या हो।
यो डढेछ।
यहाँनिर चाहिँ बत्तीले थन्को मन्को गर्नुहुँदैछ हो,
लु हेरिहाल माछाको पिस।
बलियो रहेछ है।
ए।
यहाँ चाहिँ सामानहरू छ हो। यहाँनिर चाहिँ हामी मटर छेल्दैछौँ, आमा छोरी भएर। अनि यहाँ नाना छ हो। यो चाहिँ भोलिको लागि डिस मटर पनिर है।
मटर पनिर मटर पनिर मटर पनिर उहिले हेरेको होइन।
ए ल हामी चाहिँ अब यहाँनिर ख्याप्चे बनाउँदैछु। बनाउने मान्छेले यहाँनिर के डिजाइन फुल डिजाइन दिँदैछ। यहाँनिर पनि बनाइसकेको छ। यति हो, भर्खर सुरु गरेको। बनाउने मान्छेको अनुहार चाहिँ नदेखाउनु हुँदै। यहाँ चाहिँ यस्तो डरलाग्दो चाम्रो भए चाहिँ के गर्थेन यसरी बनाउँथेन अरे पुरा यो चाम्रो। तर अब लास्ट लास्टमा गिल्लो गिल्लो हुँदै जान्छ यो। बस्दै बस्दै भर्खर सुरु गरेको, एकछिनमा देखाउँछु।
यो चिनी चाहिँदैन है अब।
चाहिँदैन होइन, चाहिँदैन।
अस्ति बिहा भएर हामी कसरी बनाएको होला?
2 दिन पो त है, म त एक दिन मात्रै सकायो।
साथीले पास लगाएर नरम हुन्छ नि। त्यहाँलाई पास लगाएन नि त अन्त। कहाँ पास लगाउँछ अहिले?
बोजूलाई यो दिइहाल्नु त आधी काटेर, कसरी बनाउँदो रहेछ। ल फर्स्ट हालिदिउँ।
त्यो अलिक दाउरा पनि भएन।
परेको छैन तेरो तेल।
उयो पनि हुनुपर्छ।
दाउरा उताबाट पनि लग न दाउरा अलिक।
अलिक ठुलो ठुलो।
बेलेपछि चाहिँ बेल्ने। खै हाम्रो गाजे चाहिँ यहाँ भइसक्यो, आधी उधी यहाँ बनिँदैछ। बेल्ने बनाउनेको चाहिँ यहाँनिर पसिना छुटिसक्यो। अह
ऊ हात दुखेछ, उयोलाई साह्रो परेछ।
बोजूलाई बेल्नु दिएन।
झन् यस्तो त हुँदैन नि।
सबै उयो मात्रै हो, यसले पनि बेल्दैछ। खै भित्र जाउँ। यहाँनिर ब्रोइलरको आन्द्रा भुँडी निकाल्दैछ। खै खसी चाहिँ ए ए यो भोलिको लागि खुनु छिटिन्छ।
छ नि बेल्न धुनुपर्छ।
होस् छैन अहिले त अब चित्त होइन कि त्यहाँ छ
छैन अब चाहिँ
बेल्नु नै साह्रो छ यो पेम्पा।
बा तिमीलाई पिरा पो भन्छ भाइलाई।
बनाउनु पर्छ अरे
ए
उयो गर्नु बेल्नु उयो हुँदैन नि, यस्तो भयो भने टालिन्छ नि, अघि अब गिलो भयो
यिनीहरू हल्ला गर्दै बेलिरहेछ, म चाहिँ फ्राई गर्दैछु।
गिलो भने टालिँदैन, ठ्याक्कै
कहाँ हो यहाँ छ भेट।
ए खै उहाँ तल देखाइदिउँ खसी पार्टीहरूलाई।
टालिन्छ, टालियो चट्टै।
के भन्नु मुखलाई चाहिँ? यहाँ बनिँदैछ खसी, देख्दैन उयो खसीमा लाइट लगाउ न अझै त्यहाँ।
खसी
यसको चाहिँ आन्द्रा भुँडी निस्किसक्यो।
सर्फमा गनाउँदैन सर्फ।
केमा हाल्नु आँट्यो रे?
सर्फमा भन्दैछ।
कम्फर्ट।
कम्फर्टमा गिरेछ नि त। भुइँमा राखेर
ल यहाँ चाहिँ जेठु ज्वाइँले बनाउँदैछ खसी। बाजे दादा
ए लनि ल
त्यो हातमा टिपेको नि एउटा।
त्यो उयो डिजाइन खालको नदे।
अब भगवान् कसलाई
आफू गोली
दिन्छ त्यसरी एउटा टिपेर दिनु।
हात टिप्न हात छैन।
अब म भेट्दिनँ नि त्यहाँबाट अन्त।
दिएको
घरका मान्छेहरूलाई यस्तै अरे।
निम्की कुरो मात्र।
डिजाइन भएको छ नि उहाँनिर।
डिजाइन भएको त भोलि पनि निस्किन्छ त्यो। ल यहाँ चाहिँ भट्टा भट्टा खसी कटाई, यहाँनिर आन्द्रा भुँडी कटाई। बाहिरबाट त पट्टाइ भत्काएको जस्तो सुन्दैछ त।
उयो खाप्से बनाइदिन्छु, रसना एकछिन थाक्यो अरे कि पालो गरेको।
आदित्य, आदित्य, घ्याते सफा गर्नु भनेर अमुरै बनायो त हौ है।
हजुर त्यही त।
कस्तो सुनेको भित्रको आवाज ड्याङकुटी ड्याङकुटी भनेको सुन्दैछ त।
लु लु यहाँ आयो हुन्छ।
के चाहिँ काटेको थियो यहाँ ल्याऊ।
अब मलाई पोइन्टै परेन नि त यहाँबाट, कसरी चाहिँ गर्नु के उनीहरू सानो नि खोज्दिनँ नि त
यसले बेल्छ हौ मजाले।
कस्तो सल सल बेल्दैन त है।
आमामी पाएको अन्त ख्याप्से बनाउनु भन्नु पऱ्यो नि त्यति त।
बोजू पनि तामाङै हो त अन्त।
अडेको तामाङ, अडेको तामाङ हो, मलाई मात्रै भन्छ कि।
हामीले चाहिँ ख्याप्से बनाइसक्यो र अहिले चाहिँ हामी यहाँनिर सबैजना मिलेर चाहिँ लसुन अदुवाहरू केलाउँदैछ होइन भोलिको लागि। ए
नानी त्यहाँ पल्टिन्छ कहाँ बस्छ?
हो रहेछ हौ, किन नकिलेको है यो लसुन?
किलिँदैन।
नयाँ भएर पुरानो भएर
पुरानो स्टक यस्तो हुन्छ।
नयाँ त अस्ति पक्ल पक्ल बिहामा देखिस्।
मैले त यो बिहान त नछिली पो अचार बनाइदिएँ, छिल्लेन नि त।
हुन्छ।
हामी चाहिँ अहिले यहाँ लसुन केलाउँदैछ।
पोले यस्तो नहुनु।
बत्तीहरूले चाहिँ यहाँ मासु काट्दैछ।
ए बिहान
यहाँनिर खानाको दस्तुर चलिरहेछ। यसले चाहिँ चिकनसँग खाँदैछ कर्ची बर्ची।
अर्को खाने बोजू।
यहाँ बाहिर सबैजना।
खाने दबाई खाने है।
आमा पनि आइहाल्नु नि।
बस्ती गर्नु भाउजू, अब भाउजूलाई के पनि भएन।
हेलो भाउजू, अब केसँग खान्छ? हामी पनि खाने अब चाहिँ भात। 9 बजिसक्यो कि ढिलो भइसक्यो। बत्ती र भाइले चाहिँ यहाँनिर अहिले खान्छ अरे छोटो भाइ।
ओइ नानी, तँ मामा खाँदैनस्?
ए पिस गरेर उसिनेको बत्ती।
दामी उम्रिँदैछ सुँगुर।
बिमारलाई बोला त।
बिबान ओइ नानी।
बिमारले खाँदैन नि अन्त मासु।
एउटा अन्डा।